हेलो एन्ड नमस्ते, welcome छ मेरो युट्युब च्यानलमा। युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्न नभुल्नुहोला। आज भने मैले फरक किसिमको एउटा भिडियो लिएर आइरहेको छु। फरक किसिमको कस्तो किसिमको भन्नुहुन्छ होला। हिजो नयाँ वर्षको 1 गते, वैशाख 1 गते 83 सालको हामी मम्मी र म चाहिँ श्रम संस्कृति पार्क घुम्ने जाने क्रममा एकजना यस्तो मान्छे भेट्यो। उहाँ कस्तो मान्छे भन्नुहुन्छ भने उहाँको नाम भनेको गोपी मिजार रहेको छ र उहाँ अहिले धरानतिर श्रम संस्कृति पार्कतिर यसो आउनुभएको रहेछ। उहाँ कति कारणले आउनुभयो त्यो त हामीलाई जानकारी भएन। उहाँ भने शारीरिक अशक्त पनि हुनुहुँदो रहेछ। उहाँको हाइट जम्मा 3 फुट र 4 इन्च मात्रै रहेछ। मान्छे जम्मा 25 केजी। उहाँको उमेर भनेको फेरि मेरो चाहिँ लगभग झनै डबल जस्तो 40 वर्षको हुनु भइसक्नु भएको रहेछ। उहाँको एक छोरा रहेछ। उहाँ छोराको सहयोगको लागि, छोरा बिरामी रहेछ, छोराको सहयोगको लागि पैसा उठाउनलाई चन्दा स्वरूप पैसा उठाउँदै सडकमा गीत गाउँदै हुनुहुँदो रहेछ पार्कको छेउमा बसी गएर। र मैले प्रत्यक्ष रूपमा उहाँलाई देख्दाखेरि मलाई कस्तो लाग्यो भने यतिको अशक्त मान्छेले पनि, यस्तो प्रतिभाशाली मान्छेलाई पनि एउटा भिडियो क्लिप्स चाहिँ लिन पऱ्यो भनेर मैले भिडियो क्लिप्स राखेको छु। हजुरहरूले अन्तिमसम्म हेर्नुहोला। यो भिडियो क्लिप्स म पछाडि राखिदिनेछु। र उहाँको परिवार चाहिँ अब उहाँको जीवन सङ्गिनी चाहिँ 8 वर्षपछि छुटेर उहाँ अहिले छोराको उपचारको लागि यता आउनुभएको। र उहाँलाई योभन्दा विस्तृत रूपमा जानकारी लिन मन छ भने भाइरल गोपी मिजार भनेर युट्युबमा सर्च गर्दा नि हुन्छ। उहाँको बारेमा धेरै मिडियाहरू, ठुल्ठुला मिडियाहरूले अन्तर्वार्ता लिनुभएको रहेछ। उहाँको कस्तो के कहाँको र भन्ने जानकारी प्राप्त गर्नुहुनेछ। उहाँको घर भनेको चाहिँ नुवाकोट रहेको छ। अहिले हाल उहाँ धरानतिर आउनुभएको रहेछ। मैले चाहिँ यति भन्दै अब छोटो क्लिप्स हेर्न होला भन्न आग्रह गर्दछु। अन्तिमसम्म हेर्नुहोला।
आइत सक्यो 83 नयाँ साल।
ल ल ल, यहाँ भाइरल मान्छेसँग हामीले
आइत सक्यो 83 नयाँ साल। यो नयाँ सालले कसैको नहोस् है आपतकाल, मल्लै भो भेट, मल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
भिडियो बनाउँदै। भाइरल मान्छे।
आमा बुबा दाजुभाइ सानो सहयोग गरौँ है म नुवाकोटको हतापुरका अपाङ्गलाई। उमेरमा 44 वर्ष भयो भने हाइटमा 3 फिट 4 इन्चको छु, 25 केजी मात्रै छु। आजभन्दा 4 वर्ष अगाडि कृष्ण कँडेलले बिहा गराइदिएर भाइरल बनाइदिएको गोपी मिजार मै थिएँ। 8 महिना बसेर श्रीमतीले छाडेर गएपछि अहिले मेरो छोरालाई नसा सम्बन्धी रोग लागेर मैले भास्कुलर थेरापी गरिरहेको छु। त्यही भएर यो उपचारको लागि तपाईँले गर्नुभएको सानो सहयोगले नै मेरो बाबुले भास्कुलर थेरापीमा उपचार पाउनेछ। त्यही भएर आमा बुबा दाजुभाइ सानो सहयोग गरेको है मस्त होटापुरका अपाङ्गलाई धन्यवाद छ। यति धेरैजना आउनुभएको छ आजको नयाँ वर्षको दिन। आज तपाईँले गर्नुभएको सानो सहयोगले वर्ष दिनभरि तपाईँले आशिष पाउनुहुनेछ।
उहाँ चाहिँ भाइरल मान्छे हो। उहाँ इन्द्रेणीबाट भाइरल हुनुभएको।
जोडी नभएकाले जोडी पाउनुहुनेछ, सन्तान नभएकाले सन्तान पाउनुहुनेछ भने।
उहाँ ठ्याक्कै 25 केजी मात्रै हुनुहुन्छ अरे। म एउटा फोटो लिनेछु। तपाईँलाई भिडियो हेरिसकेपछि कस्तो लाग्यो प्रतिक्रिया, कमेन्ट बक्स खुल्ला छ, कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु म। बाई।